त्यो जनताले अलगै कुरा हो, तर अहिलेको लागि चाहिँ हो। कलर ठेला बनाउनु पर्छ रे, अहिलेको लागि बनाउन पर्छ उहाँलाई। यही हो, हामीले सपोर्ट गरौँ। हामी तामाङ छेत्री यस्तो भन्दा पनि हामी एउटा अब हिजोको दिनमा छेत्री बाहुनले चलाए, आज हेरौँ न तामाङको छोरा त्यो दलसम्म म जान्छु भनेर उभिन सक्नु भनेकै तामाङहरूलाई गर्व लाग्नु हो। किनभने तामाङ कुनै पनिले क्षमता भएन के म जान्छु भन्ने क्षमता भनेको तामाङमा कुलमान घिसिङको भयो। त्यही भएर हामीले भनेको माया गर्न पर्छ, झगडा नगरौँ, आन्दोलन नगरौँ। तेरो बुढा तामाङ भएर झोले पायो उसले देश चलाउँछ रे। गाइज, मैले मेरो बुढा हुँदा मात्रै मैले तामाङलाई सपोर्ट गरे हो। सुशीला कार्की भनेको प्लेटफर्म टिकटक चलाउँदादेखि नै, यो सामाजिक सञ्जाल चलाउँदादेखि नै मैले तामाङलाई माया गर्ने मान्छे हो। तपाईँहरू कस्तो जात धर्म यस्तोको कुरा गर्नुहुन्छ यार अहिलेको जमानामा पनि। मैले के तामाङसँग बिहे गर्नै नहुने हो? मैले चाहिँ तामाङलाई सपोर्टै गर्न नहुने हो? बालेन आउँछ त, 6 महिनापछि बालेनै आउँछ त, भयो त यार। 3 करोड जनतालाई उज्यालो बनाउने नै उहाँ कुलमान घिसिङ हो, थाहा छैन? यति पनि बुझ्नुहुन्न? त्यहाँसम्म पुर्याउने को हो तपाईँलाई थाहा छ अरे? को हो त? तिम्रो हजुरबाउले हो पुऱ्याएको? ऊ आफै पुगेको, उसको क्षमताले पुगेको, उसको बुद्धिले पुग्छ त्यहाँसम्म। मान्छे लगेर राखेर राखिन्छ? त्यसो भए त पढ्दै नपढेको मान्छे लगेर राखे भइहाल्यो नि। राखेर हुँदैन भाइ, बुद्धि चाहिन्छ, सबै कुरा लड्न सक्न पर्छ। किन कुलमानलाई तिमीले लगेर राख्यौ त्यहाँ? कस्तो कुरा गरे होला, अचम्म छ। नेता बन्न थालेको हो कि क्या हो हजुर? म नेतै त हो त, म नेताकै छोरी हो, म नेताकै छोरी हो भन्नै पर्दाखेरि, खुलियाम तरिकाले बोल्नै पर्दाखेरि। तामाङ रे हजुर welcome. को माओवादी भन्दैछ? माओवादी राखेको मिस, माओवादी पार्टीले राखेको, अरू कसैले होइन रे। ओहो आ भाइ, तिम्रा माओवादी अब माओवादी साओवादी खल्ली बल्ली छोडिदिउ। माओवादी कति माओवादी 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 टिकटकमा र रे। कुन नेताको छोरी हो रे? तिम्रै छेत्री बाहुनकै नेताको छोरी हो, केपीको छोरी। सबै भन के तिमीहरू त, केपीको पनि भन, प्रचण्डको पनि भन, सबैको भन, कसैलाई बाँकी राखे भए पो भन्नलाई। राम्रो कुरा त तपाईँहरूको दिमागमा कहाँ आउँछ त? केपीको छोरी होला नि रे। कुलमान जिन्दाबाद। Yes, Kulman is king, Tamang is always king. किन छेत्री बाहुनलाई रिस उठ्यो मैले यसरी तामाङलाई चर्चा गरे देखेर? किन के हो बुझ्दिनँ त। यो कार्की होइन होला यार, नेता बन्ने रे। ल, तपाईँहरूभन्दा त सक्षम व्यक्ति पनि हो र तपाईँहरूको जस्तो यो गु भरेको दिमागको मान्छे पनि होइन म। ओके, तपाईँहरूले जुनसुकै नेताको छोरी भन्नुहोस्, मलाई कुनै फरकै पर्दैन। तपाईँहरूले मलाई काहीँ केही देख्नु भएको छ? सबैभन्दा त पहिला मेरो फर्स्ट भिडियो हेरेर आउनु, म कसको नेताको छोरी हो भनेर। दोस्रो कुरा, म कसैलाई पनि सपोर्ट गर्ने मान्छे होइन। जो राम्रो व्यक्ति त्यसलाई मात्र सपोर्ट गर्छु, चाहे जुनसुकै जातको होस्। जात यहाँ नतोक्नु होला कृपया। मेरो बुढा तामाङ होस् चाहे सार्की होस्, डजन्ट म्याटर, त्यो मेरो पर्सनल लाइफ हो, कसैले यहाँनिर जज गर्न अधिकार छैन। र अर्को कुरा, नेपाल हाम्रो देशले मुहार फेर्न पर्छ, सत्तामा नयाँ अनुहार आउन पर्छ। प्रचण्ड सरचण्ड यो के रे यो केपी सेपी अनि पछि के रे यो काङ्ग्रेस साङ्ग्रेस, अब यस्ताका दिन गए, झोले तुम्लाका दिन गए। अब भनेको नयाँ मुहार फेर्नको लागि त जेन्जी पुस्ताले योसम्म गरेको त, नत्र किन गर्नु आन्दोलन?